मकाउ आउनै गाह्रो छ, आएपछि भने फेरि छोड्न झन् त्योभन्दा चौगुना गाह्रो छ। किन होला? मकाउमा सबसे बढी एकदमै स्टेबल ब्यालेन्स लाइफ जिउनु भनेको यस्तै नेचुरलसँग रमाउने, त्यो बेस्ट लाइफ मलाई लाग्छ होइन। त्यही भएर आज चाहिँ हामी यहाँ भाइको पनि सँगै छुट्टी पऱ्यो, त्यही भएर तपाईँहरू पनि यो यात्रामा सहभागी हुनुहोला, अन्तिमसम्म हेर्नुहोला। कोठा यस्तै हो, दुईवटा कोठा छ, एउटा दुईवटा।
फुसफुस पार्नु पऱ्यो नि त।
ए के हो र?
यस्तो हाल्यो।
ए यो पर्फ्युम फेरि यस्तो चाहिँ हल्का फुल्का त बास्ना त आउनु पऱ्यो, तोरी लहरे भए पनि होइन। यसको पनि भयङ्कर महँगो छ है गाइज। कति छ हाम्रो भाडा? $5000 छ मकाउको। एटलिस्ट नेपालको मोटामोटी 1 लाख यही भाडालाई पर्छ, यही कोठालाई है। ल लाग।
ल ल ल भन्दै
ए मेरो चस्मै बिर्सिएछ यार।
कुन टाउकामै खाँदा।
ए अँ त यार। सबैले आज फेरि घाम पनि लागेन त्यति साह्रो है। बस स्टपमा आइपुग्यौँ, यहीँ नजिकै पर्छ होइन हाम्रै कोठा छेउमा। यहाँ 25 नम्बरमा जान लाग्छौँ। छैन र गाडी
56 त छैन, 25 आउँदैछ।
आउँदैछ?
एक दुई दुई।
गाडी पनि पुरै यहाँ फेरि एप्समा हेर्न मिल्छ मजाले, कहाँनिर आइपुग्यो, एक मिनट पनि तलमाथि हुँदैन। यसलाई भन्छ रियल स्मार्ट सिटी होइन। अझै यहाँ अझै बाँकी छ स्मार्ट हुनलाई। हामीतिर त्यसै गाउँलाई पनि स्मार्ट गाउँ घोषणा गरिदिएको छ हचुवा तालमा। स्मार्ट सिटी भनेको वास्तवमा यो हो गाइस। गाडी आयो, सिट रहेछ, सिट पाइयो त। मकाउको लोकल बस यही हो, यस्तो मजाको सिट छ, City safari.
सिटी सफारी।
हाम्रो भाइले उता के हेर्दैछन् पुरै
ए घर जाने, नेपाल जाने बाटो हेरेको त्यही बाटो
घरको याद आयो क्या हो? के त नि अब याद आए पनि मकाउ आएको पनि भइसक्यो है।
भइसक्यो, बुढो भइहाल्यो नि।
मकाउले जवानी लुट्यो
लुट्यो लुट्यो।
पैसाको लागि होइन।
हो, धेरै गाठै यो डाँडा काँडा हेर्दा त नर्मलै लाग्दो रहेछ, घरको याद आउँदो रहेछ।
के
हेर्नु त नर्मल।
आउँछ नि किन। अब चाहिँ हामी झऱ्यौँ। आफ्टर कति लाग्यो टाइम?
1 बजे, एक सवा एकमा हिँडेको थियो भने ठ्याक्कै 2 बजे
2:45 मिनटमा आइपुग्यो होइन। कोलोन भिलेज भन्ने ठाउँमा आइपुग्यो। कोलोन भिलेज भनेको मकाउको एकदमै पुरानो गाउँ हो होइन। यो चाहिँ पुरै यहाँको घरहरू पनि पुरै गाउँले स्टाइलको छ। अब यो अर्कै संसारमा आए जस्तो फिलिङ पनि भइरहेको छ। अनि यहाँनिर छ एकदमै फेमस एगटार्ट, मकाउको सबसे बढी फेमस एगटार्ट। बाह्रै मासी भिड लाग्छ नि यो त एकदम।
हो।
लोड स्ट्रोप बेकरी एगटार्ट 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 ऊ त यहाँनिर ऊ ब्ल्याङ्को। Thank you.
Bag दिँदैन रहेछ त यार।
बसेर यसो हल्का खाने, एक टाट हान्ने अनि
लोड गर्ने
Thank you.
यता बसौँ।
बस्न त मिल। ए एकदम फेमस हो नि त यो त, मकाउको एक नम्बर 1 एक टाढ हो कि यो।
यहाँको चाहिँ अन्त अन्त नि पाउँछ नि।
अन्त नि पाउँछ, तर यो नम्बर 1 हो, मिठो हुन्छ नि यो एकदम। यो हो गाइज कोलोन भिलेज, कोलोन गाउँ, मकाउको गाउँ, एकदमै पुरानो गाउँ होइन। कुनै बेला यो 16औं 17औं शताब्दीतिर यो चाहिँ नि पोर्चुगिजहरूको एउटा माछा मार्ने गाउँ, फिसिङ भिलेज भनेर पनि चिनिन्छ होइन, त्यो थियो अरे। यो अझै पनि यहाँको घरहरू पुरै पुरै पुरानै डिजाइनको छ गाउँहरू। यो के हो भाइ, यस्तो पनि पाउँदो रहेछ त यो माछा, माछा सुकुटी, बङ्गुरको सुकुटी रहेछ यो।
ग्यासको
अब चाहिँ हाम्रो यात्रा लगभग हिँडाइको यात्रा सुरु भयो ठ्याक्कै 14 बजेर 19 मिनट अथवा 2 बजेर 19 मिनटबाट अब हाइकिङ यात्रा सुरु भयो। एक टाट सेक टाट पनि खाइयो होइन। कोलोन भिलेजबाट हाम्रो स्टार्ट हुन्छ अब। ओ यही हो पछाडि देखिएको है पुरानो मकाउ प्रिजन जेल गार्ड यसरी बारेको छ। अहिले त बन्द भइसक्यो, यो पुरै गइसक्यो। अहिले नयाँ उता बनाएको छ कि एकदमै लेटेस्ट। गाइज अब चाहिँ हाम्रो चाहिँ ट्रेल मेन भनेको ट्रेल हो डी कोलोन, कोलोन ट्रेल, कोलोन ट्रेलबाट सुरु हुँदैछौँ। T10बाट यस्तरी हुँदै यहाँबाट आउनु त यहीँ रहेछ, तर हामी जाने चाहिँ यतापट्टि हो कि।
जोडेर आउने चाहिँ यहीँ रहेछ यो बाटो। यताबाट छिर्ने
यताबाट त्यहाँ TC26
यसो यताबाट झरेर यता निस्केर यो बस स्ट्यान्ड पुग्नु पऱ्यो हामी।
यहाँनिर हाम्रो अन्तिम डेस्टिनेसन हुन्छ। ल let's go. यहाँ फेरि पानी एकदमै फ्री हो पानी। मकाउ सरकारले पानी भने एकदमै हाइली प्युरिफाइड पानी प्रत्येक पार्कमा यस्तै हाइकिङ रुटहरूमा राखिदिएको छ फ्री। तातो खाने हो कि चिसो खाने हो कि होइन, एकदमै चिसो खाने हो कि पुरा बुढीहरू छ। जोसान यहाँ आएपछि भने ठ्याक्कै गाउँतिरै आए जस्तो हुन्छ कि, एक किसिमको ज्यान यहीँ भए पनि मन चाहिँ हाम्रै गाउँतिर आफ्नै पाखा भिर पाखातिर पुगिन्छ एक क्षणिक भए पनि। यस्तो मजाको जङ्गलहरू है, सास त बढिहाल्छ त एकैछिनमा, के भएको
यार हिँड्दा
है, ज्यान खोक्रो मात्रै बाँकी रह्यो क्या
म चाहिँ मलाई मात्रै भयो क्या भनेर चाहिँ चुप लाएर बसिरहेको।
हो र। सास त फुल्न थालिहाल्यो एकैछिनमा यार, के पावर छैन, पावर छैन,
बिहान त पुरै खपटा मात्रै खाने।
खपटा मात्रै बाँकी रह्यो क्या। यस्तो चाहिँ खोक्रो ज्यान भयो यार, सुत्ने खाने ड्युटी जाने मात्रै गरियो भने त शेषै परिन्छ। यो चाहिँ पुरै म्युजिक कस्तो अँधेरो आएको त नि, ए चस्मा लाएर होला, यतिर चस्मा लाएर पो रहेछ अँधेरो आएको। हाम्रो भाइ फेरि तपाईँहरूलाई थाहा छ कि छैन, पल्टने पनि हो फेरि होइन। सशस्त्रमा कति वर्ष रे भाइ?
7 वर्ष।
7 वर्ष जागिर खाएर मकाउ आएको हो। तपाईँहरूले पनि कोही कोहीले सोध्नुहुन्छ फेरि पुलिसमा जागिर खाँदैछु, सशस्त्रमा खाँदैछु, आर्मीमा खाँदैछु, मकाउ आउँदा कस्तो होला भनेर सोध्नुहुन्छ। आउँदा यस्तै हुन्छ,
यस्तै हुन्छ, पेट लाग्छ, भुँडी लाग्छ।
सशस्त्रमा कस्तो फिट हुन्थ्यो ज्यान होइन बनाएको, मतलब अलि बेस्ट बेस्ट चाहिँ कुन हुन्छ मोटामोटी भन्नुपर्दाखेरि? जागिर छोडेरै आऊ भन्ने सुझाव हो कि कस्तो दिन सकिन्छ भन्छन् कि कोही कोहीले सोध्छ नि त। अब जागिर खाँदैछु, अब 6 वर्ष भयो 7 वर्ष भयो, के गर्ने होला, जागिर छोडेर आउँ कि के गरौँ भन्नुहुन्छ क्या?
भएर पेन्सन विदेशतिर हिँड्ने चाहिँ पेन्सन पगार रहेछ कि।
हो, छोडेर आउन अलि
हो, जागिर भनेर त सरकारी जागिर भनेर त फिक्स हो नि त। सानोतिनो गल्ती गऱ्यो भने अलिअलि यसो कारबाही सारबाही हान्ने हो। जागिरै त जाँदैन यहाँ त, सानो गल्ती गरे जागिर जान्छ।
हो त,
अनि त्यही पहिलाको जागिर सम्झिने बस्ने, त्यही हो।
बस्ने
अब भनेको बेला भिसा लाग्दैन, जो पाए जहाँ पाए त्यहीँ अब जाने कुरा पनि भएन।
लाग्दैन। हो त। सो तपाईँहरूले पनि सोच्नुहोला, मकाउको जागिर फेरि त्यति साह्रो फिक्स चाहिँ होइन, सरकारी जागिर जस्तो त हुँदै होइन।
विदेश विदेश
अर्को कुरा कतिखेर जागिर फुस्किन्छ भन्ने कुरा थाहै पनि हुँदैन होइन।
त्यो नि हो। अब
पाएको अब त अलिअलि त कुद्नुपर्छ। ए हो, यहाँ आइपुग्यो विश्राम गृह। आज चाहिँ घाम लागेन, एकदम कुहिरोले पुरै मकाउको रमणीय दृश्यहरू छेकेको छन्। हामी चाहिँ गाइज यहाँबाट सुरु गरेर T10बाट सुरु गरेर T11 हुँदै अहिले चाहिँ हामी T17 भन्ने ठाउँमा आइपुग्यो होइन। T17 भनेपछि यो अब हामी जान्छौँ T7, T27 हुँदै T26सम्म जान्छौँ। यहाँसम्म आउनलाई लगभग 1 घन्टा जति हामीले हाइकिङ गरी भ्यायौँ होइन। यता पनि अर्को ट्रेल चाहिँ छ। अब हामी जान्छौँ T27। विकसित राष्ट्र हो, यस्तो हुन्छ यी हाइकिङ ट्रेल पनि पुरै एकदमै व्यवस्थित, बाटोदेखि लिएर बाटो बाटोमा पानीदेखि लिएर होइन, अनि ट्रेलको पुरै नक्साहरू पनि एकदमै क्लियर एन्ड कट होइन। यहाँ पानीको जारहरू पनि कसैले पनि भत्काउँदैनन्, मजाले खान्छन् पिउँछन्। सार्वजनिक सम्पत्तिहरू एकदमै डिसिप्लिनली युज गर्छन् भनौँ न यहाँको जनताले। स्वयं हामीले पनि युज गर्नैपर्छ, त्यसलाई चाहिँ आफ्नै सम्पत्ति जस्तो मानेर युज गर्छौँ र युज पनि गर्नुपर्छ है। अब यत्तिको हिँडेपछि चाहिँ एक हप्तासम्म चाहिँ अब मजाले काम चाहिँ ढुक्कले जान्छ भनौँ न। ए रुखमा चढ्न त सक्दो रहेछ त, रुखमा दाउरा घाँस झारे हो क्या जमानामा?
ए सुरीले पात एक रुखबाट अर्को रुख,
हँ, त्यो ज्यान पनि थियो एक बेला होइन। एउटा रुखबाट अर्को रुखमा हाम फाल्ने, यस्ता सुरिलो रुखमा त फुर्र चढ्छ नि त मान्छेहरू। म पनि बेला
त्यो त सालको रुखमा माथि जाने टुप्पामा, अनि हल्लाउने नजिक नजिकै हुन्छ नि त। अनि अर्कोमा छ्याप्प समात्ने उता सर्ने कि
घाँस झार्ने होइन।
घाँस झार्ने कमिलाले टोकेर त्यो कस्तो कमिला हुन्थ्यो भने ठ्याक्कै टोक्ने, अनि त्यो चाक ल्याएर जो लगाइदिने कि त्यो अमिलो हुन्छ नि त्यसो चाकमा पानी रातो कमिला यो यस्तो चराउँथ्यो, भत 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 पोल्ने के
ए त्यो बेला पनि थियो भनौँ। अब समयले फेरि यहाँ ल्याइ पुर्यायो है।
सधैँ
अहिले अब बोइलरे ज्यान भयो, बोइलरे ज्यान पुरा।
हाल्टो बनाएको नि पुरा रुखै ल्याएर हाल्छ ग्राउन्डमा,
पुरा फिलिपिनहरू हो नि त यहाँ काम गर्ने, यस्तो रुख रोप्ने। ए पुरै गर, यो त जङ्गलकै बिच बाटो रहेछ त यता है।
पुरै जङ्गलमै हिँडे जस्तो हुन्छ हेर्नु होइन।
ओहो, अहिले चाहिँ हामी आइपुग्यौँ यो यस्तो जङ्गलको बिचमा है। मजाले यो त पक्का जङ्गलै छ त है, घना जङ्गलमै हिँडे जस्तो भयो त।
है माथिबाट पनि छ घना जङ्गलमा हिँडेर
अहिले त चस्मा त फुकाल्नुपर्छ होला यो बेला त। हो, अँध्यारो है यहाँभित्र जङ्गल।
यो जङ्गलमा साल काट्ने हिँडे जस्तो देखियो।
लगभग कति 2 घन्टाको हिँडाएपछि हामी चाहिँ आराम गर्ने ठाउँमा यो चाहिँ हक्सा बिच भन्छ होइन, मकाउको बिच चाहिँ यतापट्टि छ। आज कुहिरो लाएर त्यति देखिरहेको छैन। यो चाहिँ बिबिक्यू खाने पिकनिक खाने ठाउँमा यो आराम गर्दैछौँ, पानी सानी पनि खाने अब भनेर चाहिँ यस्तो ठाउँमा मकाउ त्यसै रमाइलो छ भनेको छैन कि, यस्तै यस्तै नेचुरल पनि छ यहाँ, आर्टिफिसियल पनि छ, धेरै कुराहरू छ, त्यसले पनि एक किसिमको रमाइलो चाहिँ दिन्छ है गाइस। ल लागौँ अब सट्ट लाएर। मकाउको यो बिच चाहिँ भनियो हक्सा बिच होइन, तर फोहोर चाहिँ अति फोहोर छ, मान्छे पनि खासै छैन है, त्यो फोहोरै भएर होला। उता अन्य देशको बिच भन्दा यहाँको बिच चाहिँ हिलै भन्दा पनि हुन्छ। काठ हो तर पानी त छेल्दैन होला यसले, पानी त छेल्दैन नि, ढङ्गै छ नि। माछा मार्नेहरू पनि रहेछ यहाँ। पारे क्या हो भोटेले माछा के पार्ने हो, झार पो पारेछ यार, पारिहाल्यो नि। ओहो ठुलै परेछ यार। ओहो यो तरिका त आरामदायी रहेछ त, अनि आरामले बस्ने हो, माछा आएपछि हल्लिएछ तान्यो होइन। त्यो अब चाहिँ हामी अर्को ट्रेलमा आइपुग्यौँ होइन, हक्सा बिचबाट यतापट्टि यो चाहिँ चकवान बिचतिर जाने रहेछ।
ओहो ढुङ्गाले घर जस्तो जस्तो
हो कत्रो चट्टान ढुङ्गा। गाइज मकाउमा यसरी चाहिँ बेला बेलामा हाइकिङ आयो भने छुट्टीको बेलामा एक किसिमको फ्रेसनेस आनन्द होइन पनि हुन्छ। टिकटक बनाउन लागेको जस्तो छ, ठिक छ। टिकटक सुटिङ पनि यहाँनिर हुन्छ, ऊ टिकटक बनाउन लागेका छन्।
खत्रै बनाएको
बाटो त अनि खतरा हो त, पुरा चट्टानलाई यस्तो बाटो बनाएको छ।
विजय रमाइलो भयो।
चिनेकै हो, चिने
पहिला पहिला बस्थ्यो नि त्यो मेरो ड्युटी पार्ट
यो त घर हो क्या हो, बस्ने घर, एकदम पिस ठाउँको रहेछ, शान्त ठाउँमा। यहाँ त पुरा फुल पिस रहेछ नि त है, पिस ठाउँमा रहेछ क्या, मजाको आनन्दले। यस्तो मजाको। ओ चराहरू पनि बेसरी कराएको छ त, चराहरू
पुरै यहाँ त पुरै नेचुरल इन्भाइरोमेन्ट रहेछ नि त, पुरै घर चाहिँ पुरै भित्तामै रहेछ फेरि।
नेचुरल।
हेर्न
आइपुग्यो चकवान Chok Ban beach, keep your beach clean रे। अब आइपुग्यो अर्को बिच मकाउको चोकवान बिचमा होइन। यहाँ चाहिँ अलिक उताभन्दा यता चाहिँ अलिक सङ्लो पानी रहेछ। यहाँ स्विमिङ हानिदिनुपर्छ क्या भाइ? स्विमिङ हानिदिनुपर्छ क्या?
हान्दिने।
यात्रा स्थिति न यहाँ छ नि, नुहाउने ठाउँ पनि छ नि त यहाँ, मजाले नुहाउने ठाउँ पनि छ। मान्छे त कोही छैन त, यसो सामसुमै छ त। ओहो ए यो त पुरा चाहिँ उजाड मरुभूमि जस्तै छ त है।
के हो त?
आज त के भएको यार, मान्छे त हुनुपर्ने। ऊ उहाँ ढुङ्गामा बसौँ न त, म त्यहाँ स्विमिङ हान्छु एकछिन। पौडी पनि हानी एउटा आम्मा लाएर
7 वर्षपछि समुद्रमा डुब्ने।
7 वर्षपछि वाटर थेरापी,
नुनिलो हुँदो रहेछ पानी, लुतो सुतो यताउति आएको।
वाटर थेरापी हुन्छ कि लुतो फुतो यताउति पुरै गयो। आजको भ्लग पनि लगभग मोटामोटी सकियो, झिसिमकै साँझ पनि पर्यो। अब हामी कोठातिर जान्छौँ होइन। यस्तै छ जिन्दगानी विदेशको, के गर्ने होइन। भ्लग हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब पनि हान्दै गर्नुहोला। यस्तै हाम्रो विदेशको जिन्दगीको, दुखियाको जिन्दगीको कहिलेकाहीँ हामी यस्तो भ्लगहरू हाल्दै गर्छौँ। यसबाट तपाईँहरूलाई केही इन्फर्मेसन अलङ विथ इन्टरटेनमेन्ट पनि मिल्यो होला भन्ने विश्वासका साथ see you on next vlog.